हामीलाई देखेर रुन थाल्नुभयो। बुवा बोली आउँदैन तपाईँको, बोली आउँदैन, आउँदैन है। कान त सुन्नुहुन्छ, म बोलेको त सुन्नु हो नि होइन? उतापट्टि छिमेकी हुनुहुन्न रहेछ एकजना बुवा होइन? छोराहरू?
छोरा छैनन्, एउटै छोरा हो बितेको।
ए बित्नुभयो। ए बुवा सुन्नु हो मेरो कुरा त, बोल्न सक्नुहुन्न है? बोली अब जिब्रोमै। आम जनमानसमा एउटा भनाइ छ, ऋण लागोस् तर दिन अर्थात् दैव नलागोस्। तर अब दैव नै लागिहालेपछि कसको के चल्छ र? जिन्दगी सेती नेपालीको जस्तै जर्जर पीडादायी बन्छ। ज्यानमा बल छँदा गाउँमै शक्तिमान थिए उनी। भारी काम पर्यो कि सेते कता छ भनेर बोलाइन्थ्यो। तर अहिले ती दिन कल्पना मात्रै भए। तिर्खा लाग्दा पानी पिउन पनि पुरै ज्यानको शक्ति लगाउनु पर्छ यसरी।
बुढी बिते, बुढी बित्दासम्म पनि राम्रै काम गर्थे, आफूलाई खानालाई गर्थे।
हजुर।
छोरा बितेको अहिले 5 वर्ष भयो, पछिल्लो कोरोनामा बितेको।
उनलाई प्रेसरले हान्यो र उनी यस्तो अवस्थामा पुगे। अब उनलाई बाँकी जीवन जिउनको लागि अरूको सहाराको खाँचो थियो, तर दैवले उनको रमिता हेऱ्यो। त्यही बेलामा श्रीमतीलाई उनीबाट खोसेर लग्यो। एउटा छोरा थिए, उनका तिनै छोरालाई पनि फेरि दैवले खोस्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, उनलाई कति पीडा भयो होला, कसरी सहन सके होलान् त्यो बेला। बुहारी थिइन्, परिवारको आर्थिक अवस्था निकै कमजोर भएको कारणले विदेश लागिन् भने यी बाबा 10-11 वर्षका नातिको सहारामा घरमै बसे। तर बुहारीको पनि विदेशमा भने जस्तो भएनछ। हामीलाई देख्न साथै भक्कानिएका उनको मनमा के थियो त्यो त उनको मनमै रह्यो, तर हामीले जे देखियो त्यो तपाईँहरू माझमा ल्याएका छौँ। भिडियो हेर्ने मात्रै होइन, सेयर गर्नुहोला र थोरै भए पनि सहयोग गर्ने मनसाय बनाउनुहोला है। हामी बुवालाई देखिसकेका छौँ, थोरै अगाडि आउनुहोला। एक्लै हुनुहुन्छ जस्तो छ। हामीलाई देखेर रुन थाल्नुभयो। बुवा घरमा कोही हुनुहुन्न? तपाईँ बोल्न सक्नुहुन्न? बोली आउँदैन तपाईँको? आउँदैन। छिमेकी हुनुहुन्छ होइन? यता छिमेकी हुनुहुन्छ नि तपाईँको? तपाईँ यहाँ एकछिन बस्दै गर्नु, म यसो कोही बोलाएर आउँछु, अनि त्यसपछि तपाईँको बारेमा कुरा गरौँला है। बोली आउँदैन तपाईँको? बोली आउँदैन, आउँदैन है। कान त सुन्नुहुन्छ, म बोलेको त सुन्नु हो नि होइन? सुन्नु हो। एकछिन बस्नु ल, एकछिन यहाँ बस्नु, बस्नु, म आउँछु ल। यतापट्टि अर्को घर रहेछ छिमेकीको। घरमा को हुनुहुन्छ? ए दिदी नमस्ते। ए यहाँ उतापट्टि छिमेकी हुनुहुन्न रहेछ एकजना बुवा होइन?
हजुर,
त्यहाँ कोही हुनुहुन्न रहेछ, एक्लै हुनुहुन्न रहेछ?
एक्लै हो, एक्लै हो, एउटा नाति हो, बुहारी काम गर्न जान्छन्।
एक्लै हो है? छोराहरू?
छोरा छैनन्, एउटै छोरा हो बितेको।
ए बित्नुभयो। ए अहिले हुनुहुन्न कोही पनि?
त्यो नाति छ।
ए थोरै एकचोटि एकैछिन उता बसेर कुरा गरौँ न, आउनुहोस् न है। तपाईँलाई थाहा छ नि धेरै उहाँको बारेमा, थाहा छ नि है?
हजुर,
ल आउनुहोस् न। हजुरको नाम के हो नि?
मेरो पेमा परिवार।
ल आउनुहोस् है त एकछिन। हेर्नुहोस् त, अब यस्तै हो।
हजुर, यस्तै हो,
अलि यता बस्दिनु है त, यता बसेर यता फर्केर कुरा गरिदिनु होला।
यस्तै हो।
हजुर हजुर
पानी खाने पनि त्यस्तै हो, भात खाने पनि त्यस्तै हो।
हजुर।
अनि अब त्यो चम्माले यस्तो गरेर खाने हो, यस्तो सुतेर बसेर खान मिल्दैन।
हजुर हजुर।
अनि
उहाँको नाम के हो नि?
यहाँको नाम के हो अब बोलाउन त हामीले सेद्दाई सेद्दाई भनेर बोलाउँछौँ के अरे।
ए सेद्दाई भनेर बोलाउनुहुन्छ।
हजुर
यस्तो भएको कति भयो नि?
भयो अब 5-6 वर्ष हुन्ला होइन।
6 वर्ष हुनुभयो। पहिला के गर्नुहुन्थ्यो?
हजुर पहिला त जोत्ने, हलो जोत्न हिँड्ने, ढुङ्गा कुट्न हिँड्ने, दाउरा बोक्ने, अनेक ताल काम गर्थे, बलियो थिए। कति ठुल्ठुला ढुङ्गा उठाएर ट्र्याक्टरमा फाल्थे, अरूले उठाउन नसकेको ठुला ठुला ढुङ्गा 3 जना 4 जनाले उठाउने ढुङ्गा एक्लै उठाउँथे, काम गर्थे। खोला खुले थियो, अनि यो खोलामा हामीले गिटी कुट्ने काम गर्थ्यौँ। गिटी कुट्ने काम गर्दा यिनले पनि कति काम गर्थ्यो कि ठुल्ठुला चार पाइ त्यो चार फुटे तिनी बोक्थे, दाउरा मुढा बोक्ने, अनि फेरि ढुङ्गा कत्रा कत्रा बोकेर ट्र्याक्टरमा एक्लै फाल्ने गर्थे। अनि पछि नि यस्तो भयो, छोरा बुढी बिते, बुढी बित्दासम्म पनि राम्रै काम गर्थे, आफूलाई खानालाई गर्थे।
हजुर।
छोरा बितेको अहिले 5 वर्ष भयो, पछिल्लो कोरोनामा बितेको।
ए छोरा कति वर्षको हुनुहुन्थ्यो नि छोरा?
त्यस्तै 40 पुगेको थिएन, 35
ए दोस्रो पटकको कोरोनामा मृत्यु भयो।
मृत्यु भयो।
ए
अनि यस्तै त्यस्तै अब के भयो के भयो, आमा पनि त्यस्तै भएर बिते। यिनी झन् अब बुहारीहरूको, अब बुहारीले कमाउने खुवाउने गरेछन्, सरसफाइ राखिदिने, कपडा धोइदिने, बाले खान पाएनन् भन्ने यताउता सबै गर्छे। अहिलेसम्म गरेकै छ।
अनि छोराको पनि मृत्यु, श्रीमतीको पनि मृत्यु भइसकेपछि झन् थपियो कि?
झन् थपियो कि यो न त त्यहाँपछि छोरा बितेपछि अझै ओभर भयो, प्यारलेसले हान्ने, कहिले मुखबाट खुन जाने, कहिले टाउको कहाँ चोट लाउने, कहिले कहाँ चोट लाउने, यस्ता हात खुट्टा काटेर त यिनले केही चाहिँ मान्थेनन्।
ए
त्यस्तो काम गर्ने मान्छे नि अहिले यस्तो भयो।
अहिले उहाँ एक्लै नै हुनुहुन्छ, बुहारी हुनुहुन्छ भन्नुभयो, बुहारी विदेश गएको के भन्दै हुनुहुन्थ्यो?
बुहारी विदेश गएको दुःख पायो, अब भदौमा 2 वर्ष हुने हो, साउनमा आयो, तर अलि दुःख पाएर आयो, त्यस्तै 6 महिना जति दुःख पाएर आयो। कमाउन त अलिअलि कमायो, कमाई भनौँ, छोरालाई बाउलाई आजसम्म हेरी कमाएरै पठाउँथे।
अहिले कहाँ जानुभएको रहेछ?
अहिले लेबर काममा हिँड्छ फेरि।
ए लेबर काममा हिँड्नुहुन्छ।
हजुर मुर्गिया
ए कति टाढै हो? ए मुर्गिया भनेपछि टाढै नै हो।
मुर्गिया विद्युतभन्दा उतापट्टि गर्छु दिदी भन्थे। अहिले साँझ आउँछ, अनि भोलि बिहान फेरि बिहानै खाना पकाएर अहिले आएर पकाउने, ससुरालाई खान दिने, छोरालाई गरेर अनि भोलि बिहान फेरि
छोरा कत्रो छन्?
यही हो ठुलो भएको त्यही हो के अरे, एउटै छोरो हो, एउटै छोरा पाएर खेल्न गयो होला के र, स्कुल आज शनिबार छुट्टी, त्यही भएर खेल्न गयो होला 8मा।
अहिले कहाँ गरेछ? कतिमा पढ्छन्? ए भनेपछि त सानै छन्।
हजुर स्कुलबाटै पाउँछ कपी किताबहरू पाउँछन्, अहिले सबैले पाउँछन्, मेरो नातिले पनि पाउँछ, छोरीको छोरा पालेको मैले नि, त्यसले पनि पाउँछ।
ए ए ए उहाँको अब रेखदेख यताउति त्यही बुहारीले अब भ्याएको टाइममा, त्यसपछि नातिले सकेको अवस्थामा,
हजुर नसक्दा अवस्था अब लोटे उऱ्यो भने कतै केही भयो भने नातिले उठाउने उचाल्ने ल्याउने
जस्तो कि बुहारी पनि विदेश गएको अवस्थामा त झनै गाह्रो भयो होला त्यहाँ त।
गाह्रो। जब तक बुहारी नआउँदा यिनी एक दिन लोटेनन्। खै संजोग त्यस्तै हो कि के हो खै।
ए
अहिले बुहारी आएपछि दुईचोटि लोटिसके, उठाउँছি, नहिँड थुपुक्क बस, मैले खुवाउँछु, पकाएर दिन्छु, कपडा धोइदिन्छु भने ऊ यस्तो सरसफाइ गराएर छ्याङ्ग गराएर राख्छ। अब दिनभरि यस्तो पल्टने ओर्ने गर्छन्, अनि बेलुका आएर सर्लक्क कपडा फेराइदिन्छे, धोइदिन्छे।
हजुर हजुर। उहाँ हामीलाई देख्दा बित्तिकै रुनुभयो अघि।
त्यही त म सुतेको उठाउन गएको थिएँ, मैले त के भएछ भनेर फेरि सुतेँ, नानी ल्याएर सुतेको थिएँ, त्यही भएर हिचोहरू भन्नु
यो छिमेकमा यो देखिराख्दाखेरि यो मनले मान्दैन होला, हजुरले पनि त सहयोग गरिरहनुहुन्छ होला।
सहयोग गर्न त पऱ्यो नि, अब लोट्यो भने उठाउन पऱ्यो, आफूले नसके मान्छे ए लौ न आन यस्तो भयो भन्न पऱ्यो।
हजुर हजुर हजुर। उपचारको लागि?
उपचार त बुहारीले गर्थे, अहिले त प्रेसरको दबाई खान्छन्, प्रेसरको दबाई खाइरहने हो, बिराउन भएन एक दिन पनि।
अब बुहारीले पनि अब काम नगरेर सेवा गरेर बसौँ भन्नको लागि पनि गाह्रो भयो।
गाह्रो भयो नि अब ससुरालाई सेवा गर्छु बस्छु भन्न पनि त गाह्रै छ नि। अब खान पऱ्यो फेरि,
हजुर।
दिनभरि कमाउने हो बेलुका खाने हो।
उहाँको मनमा कति धेरै कुराहरू छन्, भन्न खोज्नुहुन्छ तर आवाज आउँदैन।
आवाज आउन्न। अब भन्न त खोज्छन् नि, अब हामीले बुझ्दैनौँ भनौँ, अब यसो यसो गर्छन् यसो यसो गर्छन्, हामीले भनेको सबै सुने खान् यिनले, बुझे खान् म यस्तो भएँ,
हो एकदम। होइन, हामी कुरा गर्दा बित्तिकै रुनुहुन्छ।
यिनी पुरै बुझ्छन् फेरि। अब के गर्नु, बोली मात्रै आउन्न।
केही कतैबाट केही सहयोग साथ जुट्यो भने अलिकति होइन, घर खर्चको लागि पनि उहाँको उपचारको लागि पनि गर्न सके हुन्थ्यो कि अलिअलि त लौरो टेकेर टोइलेटसम्म त जानु रहेछ।
टोइलेट जान्छन्, यस्तै झिझाझिझी बसेर त्यहाँ आउँदै टिप्ने ल्याउने गर्छन्। त्यस्ता मनले सुख दिन्न होला नि, काम गर्न खोज्छन् के भएर सक्दैनन्।
अब यो कुरा सुन्दै गर्दाखेरि उहाँलाई सहन गाह्रो भएर रुनु भएको छैन, त्यही त हो नि।
यहाँ कोही आयो भने कतैबाट कोही मान्छे आहा अनि पर आइज यहाँ आइज भन्छन्, मलाई बोलाउँछन्, म आउँछु। अनि के भएको कसो भएको भने त्यही उनले बुझ्दैनन्, उनीहरूले एकहोरो भन्छन्, यिनले बुझ्छन्, यिनले त यिनले भनेको उनीहरूले बुझ्दैनन्, मैले पनि बुझ्दैन।
भन्न सक्नुहुन्न। हजुर हजुर। बुवा सुन्नु ह मेरो कुरा त, बोल्न सक्नुहुन्न है। बोल्यो अब जिब्रोमै। यो चाहिँ जान्न, यो चाहिँ प्यारालाइसिस भयो हात है, पुरै ठम्ठम्को भएको छ है, चल्दैन।
त्यो हात चल्दैन, त्यो एउटा हातले,
खाना खाँदाखेरि चाहिँ कसरी खानुहुन्छ?
त्यो एउटा हातले सुतेर त्यस्तै सुतेर चमच त्यहाँ यता राख्ने अनि त्यो एउटा हातले खान्छन्, सुतेरै हो।
ए एउटा हातले यसरी खान्छ, सुतेरै हो खाने। यसरी पानी खाने यतिसम्म चाहिँ कम्तीमा होइन गर्न सक्नुहुँदो रहेछ।
हजुर त्यति हो।
दर्शकहरू, हामी रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1 को राजाकुवाको नजिकै आएका छौँ। यहाँ सेते नेपाली बुवाको घर रहेछ। उहाँको नाम सेते नेपाली। उहाँको विगतको कुरा गर्दाखेरि उहाँ एकदमै काम गर्न सक्ने, अलिकति बलवान, यहाँका परि आउँदाखेरि गर्नुपर्ने काममा अग्रसर हुने मान्छेको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। तर केही वर्ष अगाडि उहाँलाई प्यारालाइसिसले हान्यो। सँगसँगै उहाँको श्रीमतीको मृत्यु भयो, छोराको पनि मृत्यु भयो। झन् उहाँ अझै मानसिक रूपमा पनि पीडामा पर्नुभयो, जसले गर्दाखेरि उहाँको अवस्था झन् नाजुक बन्दै गयो। उहाँको नाति र बुहारी चाहिँ हुनुहुन्छ। बुहारी घरको अवस्था धेरै गाह्रो भइसकेपछि आर्थिक अवस्थाले धान्न नसकिसकेपछि विदेश पनि जानुभएको रहेछ, तर विदेशमा पनि खासै राम्रो भएनछ। छोटो समयमै फर्केर नेपाल आउनुभयो र अहिले पनि घर धान्नको लागि उहाँले मजदुरीको काम गर्नुहुँदो रहेछ र आज पनि मजदुरी गर्नको लागि जानुभएको छ भन्ने हामीले थाहा पायौँ। बुवाको अवस्था देख्दै गर्दाखेरि एकदमै दुःख लाग्यो दर्शकहरू। यहाँ अहिले एक्लै हुनुहुँदो रहेछ। नाति छन् रे 8 कक्षामा पढ्ने, उनी अब कतै खेल्न गएको छन्, उमेरको हिसाबले पनि अब बुझिहाल्नुभयो। छिमेकी दिदीसँग हामी उहाँको विषयमा बुझ्यौँ। सम्भव भयो भने र हजुरहरूको साथ सपोर्ट जुट्यो भने हामी सहयोगसहित यहाँ आउनेछौँ र उहाँको बुहारीसँग पनि पक्कै पनि हामीले बुझ्नेछौँ। उहाँको अवस्थाको बारेमा यहाँको स्थानीयहरूले पनि हामीलाई अनुरोध गरिसकेपछि यहाँसम्म आएका थियौँ। उहाँको अवस्था देखिसकेपछि घरको आर्थिक अवस्था कमजोर छ हामीले भनिरहनु पर्ने कुरा भएन र उहाँलाई कम्तीमा दायाँ बायाँ आफ्नो तरिकाले सकेर हिँडुल गर्न त सक्नुहुन्छ। उहाँलाई अलि राम्रोसँग उपचार गर्न सकेको खण्डमा उहाँलाई धेरै सुधार गर्न सकिन्छ भन्ने पनि हामीलाई लाग्यो, तर त्यसको लागि आर्थिक चाहियो, त्यो आर्थिक उहाँसँग छैन। यदि तपाईँ उहाँको भिडियो यदि तपाईको नजरसम्म उहाँको भिडियो आइपुगेको छ भने र हेरिसकेपछि सक्नुहुन्छ भने आफैले पनि जे जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ र सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर अन्य सहयोगीसम्म पुर्याइदिनु भयो भने पनि कम्तीमा उहाँहरूलाई सानोतिनो सहयोग जुट्यो भने उपचारसम्म पनि हामीले लैजानको लागि प्रयत्न गर्नेछौँ भने आर्थिक अवस्था कमजोर भएकोले दैनिकीको लागि पनि तपाईहरूको सहयोग महत्त्वपूर्ण हुन सक्छ। यही जानकारी गराउन चाहन्छु र बुवाको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बिदा हुन चाहन्छु। नमस्ते।